एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन एकाउन्टिङ विथ राममा। आजको यस भिडियो अन्तर्गत हामी आयकरको श्रृङ्खला अन्तर्गत हामी अस्ति प्यानको बारेमा हामी बुझेको थियौँ हैन। प्यान भनेको के हो, प्यान र भ्याट बीच फरक छ कि छैन, प्यानको प्रकारहरू पनि थियो हैन, र प्यानको आवश्यकता किन पर्छ हैन, र तपाई व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हैन व्यवसाय चाहिँ कसरी गर्ने हैन। आज हामी आयकरमा दर्ता हुनको लागि के कतिको प्रोसेस छ हैन, के कसरी त आयकरमा हामी दर्ता गर्न सक्छौँ अथवा प्यानको प्रकारहरूको बारेमा पनि हामी बुझ्छौँ हैन, प्यानहरूको प्रकारको बारेमा हामी पनि बुझ्छौँ, ठिक छ। त ढिलो नगरिकन हामी सुरु गर्छौँ है, ढिलो नगरिकन हामी सुरु गर्छौँ। आयकरमा दर्ताको प्रोसेस के के छ, कसरी कसरी आयकरमा दर्ता गर्न सकिन्छ, ठिक छ। अब आयकरमा जुन छ हैन, आयकरमा यहाँ छ, आयकरमा दर्ता गर्ने हैन, आयकरमा दर्ता। जस्तै अब यहाँ हामी हेर्न सक्छौँ के छ, बिजनेस पेन छ है, बिजनेस पेन छ यहाँ छ बिजनेस पेन है। अब व्यवसाय गर्ने हरेक व्यक्ति, निकाय, फर्म, सहकारी, गैर सरकारी संस्थाहरू अथवा गैर नाफामूलक सङ्घ संस्थाहरू, समिति लगायतका सबैले कारोबार सुरु गर्नु अघि दर्ता हुनुपर्ने निकायमा व्यवसाय दर्ता गरी व्यावसायिक स्थायी लेखा नम्बर लिएर मात्र व्यवसाय गर्नुपर्छ हैन। यो कुरा हामी अस्ति पनि चर्चा गरेको थियौँ। यदि तपाईँले व्यवसाय गर्ने सोच छ भने त्यो व्यवसायले तपाईँले पहिला सम्बन्धित निकायमा गएर व्यवसाय दर्ता गर्नुपर्छ। त्यो सम्बन्धित निकाय भनेको तपाईँको स्थानीय तह हुन सक्छ, गाउँपालिका हुन सक्छ अथवा नगरपालिका हुन सक्छ, वाणिज्य कार्यालय हुन सक्छ, घरेलु तथा साना उद्योग कार्यालय हुन सक्छ, त्यस्तै गरी औषधि विभाग हुन सक्छ हैन। र कुनै कुनै सामाजिक सङ्घ संस्थाहरू के हुन्छ, सिडिओ कार्यालयमा पनि दर्ता हुन्छ है। सिडिओ कार्यालयमा जस्तै वेलफेयर ट्रस्टहरू हुन्छ नि, परोपकारी संस्थाहरू, त्यो सिडिओ कार्यालयमा दर्ता हुन्छ। अनि त्यस्तै गरी अर्को के छ हाम्रो, कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि दर्ता हुने प्रावधान रहेको छ। हो, त्यो सम्बन्धित निकायमा व्यवसायको प्रकृतिको अनुसार हामीले सम्बन्धित सङ्घ संस्थामा गएर व्यवसायलाई दर्ता गर्न सक्छौँ है, व्यवसायलाई दर्ता गर्न सक्छौँ। यो भनेको के त, निकायमा है, यहाँ छ नि यो निकायमा के गर्न पर्यो, व्यवसाय दर्ता गर्न पर्यो भनेर यहाँ छ नि, यी मैले त्यसलाई हाइलाइट गरिदिइरहेको छु, यहाँ छ हैन। म यसलाई हाइलाइट गरिदिउँ कुन कलरमा, यहाँ छ है, निकायमा दर्ता गर्न पर्यो। त के भन्छ, व्यवसाय गर्ने हरेक व्यक्ति, चाहे त्यो व्यक्ति हो, चाहे त्यो निकाय हो, चाहे त्यो फर्म हो, सहकारी संस्था हो, गैर सरकारी संस्था हो, गैर नाफामूलक सङ्घ संस्था हुन्छ अथवा समिति, उपभोक्ता समिति हुन्छ, त्यो सबै जस्तो भए पनि व्यवसाय सुरु गर्नु अथवा कारोबार सुरु गर्नुभन्दा पहिला के गर्न पर्यो, सम्बन्धित निकायमा दर्ता हुन पर्यो। दर्ता भइसके पश्चात कर कार्यालयमा गएर सम्बन्धित क्षेत्रको कर कार्यालय अथवा करदाता सेवा कार्यालयमा गएर के गर्न पर्यो त, व्यावसायिक स्थायी लेखा नम्बर लिन पर्यो है। व्यावसायिक स्थायी लेखा नम्बर भनिरहेछ यहाँ, बिजनेस पेनको कुरा भइरहेछ। पेन भनेको दुई प्रकारको हुन्छ, पेन भनेको दुई प्रकारको हुन्छ, म भनिदिइरहेको छु हैन। जस्तै पेन भनेको दुई प्रकारको हुन्छ, कस्तो भन्दाखेरि एउटा हुन्छ, यहाँ हामी हेर्छौँ है, जस्तै यो प्यान भयो भने यसमा के हुन्छ, एउटा पर्सनल प्यान हुन्छ है, एउटा पर्सनल प्यान हुन्छ, अर्को बिजनेस प्यान हुन्छ, ठिक छ, बिजनेस प्यान हुन्छ। यो बिजनेस प्यान के को लागि हुन्छ, फेरि बिजनेस प्यान हुन्छ तपाईको बिजनेस रन गर्नको लागि हैन, बिजनेस रन गर्नको लागि हुन्छ, अथवा टु अपरेट बिजनेस अथवा टु अपरेट बिजनेस एक्टिभिटी भन्छ है, बिजनेस एक्टिभिटी, ठिक छ, यसको लागि हुन्छ। पर्सनल प्यान के कामको लागि हुन्छ भन्दाखेरि पर्सनल प्यान हुन्छ स्यालेरिड पर्सनको लागि हुन्छ है, स्यालेरिड पर्सनको लागि हुन्छ। कहीँ नोकरी पेसा गरिराख्नु भएको छ भने त्यो सम्बन्धित केसमा के हुन्छ, पर्सनल पेनको युज हुन्छ। अथवा तपाईँ बिजनेस गर्ने हो, कारोबार गर्ने हो, व्यवसाय गर्ने हो, कुनै कम्पनी खोल्ने हो भने त्यस्तो केसमा के हुन्छ, बिजनेस पेन हुन्छ है, बिजनेस पेन हुन्छ, ठिक छ। त्यसैको बारेमा हामी कुरा गरेको भर्खरै बिजनेस पेन भयो। त्यस्तै गरी अर्को हुन्छ पर्सनल पेन है। पर्सनल पेन भनेपछि म भर्खरै भने नि त, पर्सनल पेन भनेको कसको लागि हुन्छ? मोस्ट केसमा के हुन्छ, स्यालेरिड पर्सनले युज गर्छ है, स्यालेरिड पर्सनले युज गर्छ। अब त्यसको हामी पढ्छौँ यहाँ रोजगारी, यहाँ के भन्छ, रोजगारीको आय भएका, यहाँ भन्यो नि त रोजगारीको आय भनेको नि नोकरीबाट इन्कम भएको है। घर बहाल आय भनेको कस्तो, रेन्टल इन्कम भएको है, त्यो पनि हामी यहाँ लेखिदिउँ त के को लागि त रेन्टल इन्कम हुन्छ। रेन्टल इन्कम कसैले आफ्नो घरलाई के गरेको छ, भाडामा दिएको छ, ठिक छ। अरू कुनै आफ्नो सम्पत्तिलाई के गरेको छ, भाडामा दिएको छ भने त्यस्तो केसमा पनि हुन्छ। सम्पत्तिलाई भाडामा दिएको छ भने अथवा डाक्टर कोही छ हैन, प्रोफेसनल पर्सन छ, पाइलट छ, इन्जिनियर छ है, अथवा कलाकार लगायतका पेसाविद है, प्रोफेसनल एक्टिभिटीमा जो हुनुहुन्छ जसले व्यक्तिगत दर्ता गरेका छैनन् अर्थात् बिजनेस पेन लिएका छैनन्, तिनीहरूको के हुन्छ, पर्सनल पेन हुन्छ। जस्तै अब मै छु भने कुनै सङ्घ संस्थामा आबद्ध छु हैन, त्यहाँ नोकरी गर्छु भने हैन, त्यहाँ नोकरी गर्छु भने त्यो मेरो के हुन्छ, प्यान नम्बर त हुन्छ तर पर्सनल प्यान नम्बर हुन्छ है, मेरो बिजनेस प्यान हुँदैन, ठिक छ। ल, अनिवार्य रूपमा के गर्न पर्छ, व्यक्तिगत स्थायी लेखा नम्बर लिन पर्छ। अब व्यक्तिगत स्थायी लेखा नम्बर किन लिन पर्छ त्यो पनि भन्ने हो भने, किन लिन पर्छ भन्दाखेरि तपाई जब इन्कम गर्नुहुन्छ हैन नोकरीबाट हो, त्यो इन्कम बापत तपाईले जुन सामाजिक सुरक्षा कर अथवा कर नै तिर्नुपर्ने हुन्छ हैन स्यालेरी इन्कमबाट हो, त्यो कर तिर्नको लागि तपाईको स्थायी लेखा नम्बरबाट जाओस् हैन, त्यहाँ रेकर्डमा तपाईको स्थायी लेखा नम्बरबाट भुक्तान गरिएको हो भनेर देखाउनको लागि हो, टिडिएस काट्नको लागि हैन भन्छौँ हामीले, ठिक छ, एसएसटी भन्छ त्यसलाई मोस्ट अफ केसमा हैन, ठिक छ। त्यस्तै गरी हुन्छ के छ, विथहोल्डर प्यान, डब्लु प्यान भन्छ यसलाई, डब्लु प्यान विथहोल्डर है, अग्रिम रूपमा करकट्टी गर्ने, अग्रिम रूपमा करकट्टी गर्ने तर व्यावसायिक स्थायी लेखा नम्बर लिनु नपर्ने प्राकृतिक निकायले विथहोल्डर प्यान अथवा डब्लु प्यान लिनुपर्ने। यसमा के हुन्छ, सरकारी कार्यालय एउटा हुन्छ, सरकारी विद्यालय, सामुदायिक विद्यालयहरू पर्दछन् है। नेपाल सरकारले प्यान फर अल को नीति अङ्गीकार गरेको छ, मतलब अर्थात् नेपाल सरकारले सबैलाई प्यान लिनुपर्ने नियम लागू गरेको छ। हरेक व्यक्ति, हरेक फर्म, हरेक निकाय, हरेक सङ्घ संस्थाले प्यान नम्बर लिनुपर्छ है, प्यान नम्बर लिनुपर्छ, हरेकले प्यान नम्बर बनाउनु पर्छ, ठिक छ। अब यहाँ एउटा केस हेरौँ। यहाँ केस के छ भन्दाखेरि मेरो पसल छ है, मानव मेरो पसल छ, त्यसको स्थायी लेखा नम्बर लिइसकेको छु, म अन्तै पनि रोजगारी गर्छु र त्यसका लागि छुट्टै स्थायी लेखा नम्बर लिन यहाँ के भन्छ लिन पर्छ र त्यो सोधेको है, लिन पर्छ र। जस्तै मेरो के छ, पसल छ र म कुनै ठुलै कम्पनीमा हैन, ठुलो कम्पनीमा के गर्छु, नोकरी पनि गर्छु। अब त्यस्तो केसमा मैले के गर्न पर्यो, आफ्नो बिजनेस जुन छ, मेरो पसल जुन छ, त्यसको लागि छुट्टै प्यान नम्बर लिने र आफ्नो लागि छुट्टै प्यान नम्बर लिने, त्यस्तो होइन है। हामी अस्ति नै के कुरा गरेको थियौँ हैन, अस्ति नै हामी के कुरा गरेको थियौँ, यहाँ हेरौँ है, के हामी कुरा गरेको थियौँ अस्ति, one person one PAN number है, one person one person one PAN number है, one person one PAN number, एक व्यक्तिलाई एक प्यान नम्बर, दोहोरो प्यान नम्बर हुनु हुँदैन, not double PAN, ठिक छ, दोहोरो प्यान नम्बर हुन भएन। मोस्ट अफ केसमा यो हुँदा पनि हुँदैन, तर ठिक छ, नियम जे छ त्यो हामीले त पढ्नै पर्यो। मतलब भन्न खोजेको के हो, एक व्यक्तिले दुईटा प्यान नम्बर लिन सक्दैन, ठिक छ। त के भन्छ यहाँ, एक व्यक्तिले एक भन्दा बढी स्थायी लेखा नम्बर लिनु हुँदैन वा लिन पाइँदैन, सिम्पल कुरा है। तपाई एउटै प्यान दुवैतिर प्रयोग गर्न सक्नुहुन्छ, तपाईले एउटै प्यान दुवैतिर प्रयोग गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ, तपाई आफ्नो नोकरीमा पनि त्यही प्यान नम्बर युज गर्नुहोस् र आफ्नो बिजनेसमा पनि त्यही प्यान नम्बर युज गर्नुहोस्, त्यो गर्न पाइन्छ, त्यसको नियम छ। वार्षिक रूपमा आय विवरण पेश गर्दा व्यवसायको आय र रोजगारीबाट आय भएको दुवैलाई समेटेर पेश गर्नुपर्छ। तपाईको पसलबाट कति इन्कम भयो, तपाईको नोकरीबाट कति इन्कम भयो, दुईटैलाई कम्बाइन गरेर कर कार्यालयको वेबसाइटमा आय विवरण पेश गर्ने, त्यो छुट्टै तरिका छ। तर मतलब सिम्पल रूपमा के बुझ्ने, तपाईको इन्कम जुन छ पर्सनल इन्कम र व्यावसायिक इन्कम दुईटैले जोडेर कम्बाइन गरेर त्यो प्यान नम्बरमा हाल्ने। यो होइन कि म दुईटा दुईटा ठाउँबाट इन्कम गरिरहेको भने दुईटा मेरो प्यान नम्बर होस्, यो होइन। एउटै पान नम्बरमा दुवैतिरबाट आएको इन्कमलाई समावेश गर्न सकिन्छ, आय विवरणलाई समावेश गर्न सकिन्छ। व्यावसायिक स्थायी लेखा नम्बर लिइसकेको प्राकृतिक व्यक्तिले प्रोप्राइटरसिप फर्म दर्ता गर्दा छुट्टै स्थायी लेखा नम्बर लिनु पर्दैन। अग्रिम कर कट्टीका लागि रोजगारीदातालाई बिजनेस प्यान नै उपलब्ध गराउनु पर्दछ। तपाईको व्यवसाय छ, व्यवसायको तपाईले के गर्नुभएको छ, प्रोप्राइटरसिप फर्म दर्ता गर्नुभएको छ र त्यसको पान नम्बर निकाल्नु भएको छ। अब तपाई कहीँ जब गर्न थाल्नुहुन्छ भने त्यसको लागि छुट्टै पान नम्बर लिने पर्दैन, त्यही नै प्यान नम्बर तपाईले के गर्न पर्यो, आफूले कार्यरत रहेको सङ्घ संस्थालाई उपलब्ध गराउन पर्यो। के को लागि? कर कट्टीको लागि, टिडिएस जम्मा गरिदिनको लागि, ठिक छ। त्यस्तै गरी के छ, व्यवसाय गर्नको लागि पर्सनल पेनलाई बिजनेस पेनमा अपडेट गर्न पर्छ, ठिक छ। मैले अघि नै भने, मानव मेरो के छ, पर्सनल पेन छ, अब म व्यवसाय गर्न खोज्छु भने त्यही पान नम्बरलाई के गर्न पर्यो, कर कार्यालयमा गएर प्रक्रिया रूपमा के गर्न सकिन्छ, मैले आफ्नो पर्सनल पेनलाई बिजनेस पेनमा अपग्रेड गर्न सक्छु। एउटै प्राकृतिक व्यक्तिले एकभन्दा बढी स्थानमा वा एकभन्दा बढी प्रोप्राइटरसिप फर्म दर्ता गर्दा नयाँ स्थायी लेखा नम्बरका लागि आवेदन नदिई अतिरिक्त कारोबार थपका लागि निवेदन पेश गर्नु पर्दछ है। जस्तै मैले के गरेको छु, एकभन्दा बढी प्रोप्राइटरसिप फर्म दर्ता गर्दछु भने, जस्तै मानौँ म मेरो नाममा के छ भने एउटा कुनै के छ मानौँ इलेक्ट्रिकको दोकान छ, मेरो नाममा दर्ता छ, ठिक छ, त्यसको पान नम्बर छ, ओके नो प्रब्लम। अब मानौँ मैले के गरिरहेको छु, मै एउटा अर्को बिजनेस के गर्न खोजिरहेको छु भने अब मानौँ के गर्ने, मैले मेरो के छ इलेक्ट्रिकको दोकान छ, अब म फेन्सीको कपडाहरू होइन रेडिमेड कपडाहरूको पसल खोल्न चाहन्छु भने अब यो होइन कि मैले फेरि अर्को पान नम्बर लिन पर्यो, नो, त्यो जुन मेरो एक्जिस्टिङ जुन प्यान नम्बर छ, पुरानो प्यान नम्बर छ, त्यसै प्यान नम्बरमा मैले कर कार्यालयमा गएर के गर्न पर्यो त, कारोबार थपको लागि फारम भर्न पर्यो, जसले PDCR form भन्छ है, PDCR form भनेर चिनिन्छ कर कार्यालयमा। त्यो फर्म भरेर मैले आफ्नो कारोबारलाई थप गरेर कारोबार सञ्चालन गर्न सक्छु है, ठिक छ। त्यो भयो अब प्यानको कुरा होइन। यो थियो हाम्रो प्यानहरूको बारेमा के थियो होइन, प्यानहरू कसरी अपग्रेड गर्न पर्छ, पर्सनल प्यान भनेको के हो, बिजनेस प्यान भनेको के हो होइन, व्यवसायलाई थप गर्न छ भने के कसरी गर्न पर्यो, दोहोरो प्यान गर्न पर्यो कि परेन, त्यो सबको बारेमा हामी चर्चा गऱ्यौँ होइन। अब नेक्स्ट भिडियोमा हामी कर निर्धारण कसरी हुन्छ है, व्यवसाय बापत तपाईँले कुन व्यवसाय गरे बापत कति, व्यवसायको कारोबार भएपछि कति, कारोबार भएपछि कति कर तिर्न पर्यो, त्यो सबको बारेमा हामी कुराकानी गर्छौँ, जसलाई प्रचलित रूपमा डे 1, डे 2 र डे 3 भनेर चिनिन्छ। त्यसको बारेमा हामी छलफल गर्छौँ र त्यसको हामी प्रक्रिया र कर निर्धारण तरिकाहरू हामी बुझ्छौँ। आजको भिडियो यहीँ सकिन्छ। भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथी मित्रहरूले पनि सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।